प्रश्नहरू सोधेपछि 8-10 वटा अब्जेक्टिभ क्वेसन, दुई चारवटा एक दुईवटा सब्जेक्टिभ क्वेसन सोधेपछि तपाईँलाई यो विषय वस्तुसँग सम्बन्धित आधारभूत ज्ञान कस्तो रहेछ भनेर हामी पत्ता लगाउन सक्छौँ। त्यो तरिकाले तपाईँले बुझ्नु पर्यो। हे अब किन भन्दा जम्मै क्वेसन सोध्ने भन्ने हुन्न, क्वेसन यति सबै यति मात्रै हुन्छन् भन्ने हुँदैन, क्वेसन त जति पनि बनाउन सकिन्छ। त्यही भएर त्यो प्रश्न कस्तो हुनु पर्यो भन्दा त्यो पाठलाई प्रतिनिधित्व गर्ने खालको हुनु पर्यो। त्यही भएर मूल्याङ्कनका साधनमा गुण हुनुपर्छ भने यसरी बुझ्नुहोस् यसलाई। अब यो टेस्ट परीक्षा परीक्षणपछि मापनको कुरा आउँदो रहेछ। मापनलाई हामी मेजरमेन्ट भन्दा रहेछौँ। मापनलाई हामी मेजरमेन्ट भन्दा रहेछौँ। यो मेजरमेन्ट भनेको के रहेछ भन्नुहुन्छ भने मेजर नाप्ने। तपाईँ परीक्षा लिनुभयो, परीक्षा लिएपछि त्यो परीक्षाका उत्तर पुस्तिका जाँच्नुहोस्, परीक्षाका उत्तर पुस्तिका जाँचेर अङ्क दिनुहोस्, परीक्षाका उत्तर पुस्तिका जाँचेर अङ्क दिनुहोस्। अङ्क प्रदान गर्ने काम, त्यो अङ्क प्रदान गर्ने कामलाई मापन भन्छ। त्यो अङ्क प्रदान गर्ने कामलाई मापन भन्छ। यो चाहिँ परिमाणात्मक प्रस्तुति रहेछ। तपाईँ हाम्रो शैक्षिक र मनोवैज्ञानिक कुराहरूलाई, तपाईँ हाम्रो गुणात्मक कुरालाई परिमाणमा बदल्ने काम रहेछ, परिमाणमा बदल्ने काम रहेछ। शैक्षिक र मनोवैज्ञानिक कुराहरूलाई एउटा निश्चित नियमका आधारमा अङ्कमा बदल्ने काम, अङ्क प्रदान गर्ने काम, त्यसलाई चाहिँ हामी मापन भन्दा रहेछौँ। अङ्क प्रदान गर्ने काम त्यसलाई चाहिँ के भनिँदो रहेछ? त्यसलाई मापन भनिँदो रहेछ। यो परिमाणात्मक प्रस्तुति रहेछ, परिमाणात्मक प्रस्तुति रहेछ। यो अङ्क प्रदान गर्ने काम रहेछ। कापी जाँचेर क्वेसनमा लेखिएको उत्तर जाँचेर 5 अङ्क, 10 अङ्क, 25 अङ्क, 50 अङ्क, अब क्वेसनको सेट 100 नम्बरको रहेछ भने 55, 60, 68 अङ्क प्रदान गर्ने कुरा त्यो मापनसँग सम्बन्धित छ। भनेको सिकाइको गुणात्मक पक्षलाई अथवा हाम्रा शैक्षिक र मनोवैज्ञानिक कुरालाई जुन क्वालिटेटिभ कुरा हो त्यसलाई चाहिँ निश्चित नियमको आधारमा अङ्कमा बदल्ने काम, नम्बर दिने काम, त्यो नम्बर दिने कामलाई हामी मापन भन्दा रहेछौँ। त्यसलाई परिमाणात्मक प्रस्तुति भनिँदो रहेछ भनेर बुझ्ने। अब एसेसमेन्ट भन्छ, आकलन। आकलनमा दुईटा कुरा हुन्छन् साथी। आकलन भनेको कस्तो भने तपाईँ लिखित परीक्षाबाट जुन प्राप्त गरेको सूचना छ, जस्तो तपाईँले।